जल्दै गरेको चिताबाट किनिएको त्यो औंलाको टुप्पो आखिर कसले र किन किन्यो मानव मासु?
उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले। अनि हामीले चाहिँ के गरेको यस्तो भनेको, कोइला हो, खरानी हो, यतिकै दिएर पठाइदिएको भन्छ।
के प्रहरी सानो माछा समातेर ठुलो सञ्जाललाई जोगाउँदैछ? पशुपति आर्यघाट, जहाँ जीवनको अन्तिम सत्य स्वीकारिन्छ, जहाँ देह खरानीमा बदलिन्छ र आत्मा अन्ततः यात्रामा निस्कन्छ भन्ने विश्वास गरिन्छ। यो करोडौं हिन्दूहरूको आस्था र अन्तिम विश्रामको पवित्र तीर्थ पनि हो। तर गत शुक्रबार यही पवित्र तीर्थमा एउटा यस्तो अपवित्र र घृणित काण्ड घट्यो जसले हाम्रो आस्था, संस्कार र मानवताको जग नै हल्लाइदिएको छ। जल्दै गरेको शवबाट मासु निकालेर बेचिएको यो घटना कुनै अफवाह वा हल्ला थिएन, यो एक क्रूर सत्य थियो जसलाई अपराध गर्ने घाटे ब्राह्मणले नै स्वीकारिसकेका छन्। उनले प्रहरीलाई भनेका छन्, जल्दै गरेको शवबाट मैले औंलाको मासु निकालेर बेचेको थिएँ। यो स्वीकारोक्तिले उनको व्यक्तिको अपराध मात्रै होइन, पशुपति क्षेत्रमा वर्षौंदेखि मौलाएको व्यथिति, आपराधिक सञ्जाल र प्रशासनको चरम लापरवाहीको डरलाग्दो चित्रलाई उदाङ्गो पारेको छ। गत शुक्रबार जब चितामा शरीरसँगै विश्वास पनि जल्यो। मिति थियो 2082 साल साउन 23 गते शुक्रबार, समय दिउँसोको करिब 2:54 काभ्रे बनेपाका स्वर्गीय राम शाहीको पार्थिव शरीरलाई आर्यघाटको चितामा राखिएको थियो। परिवारजन र मलामीहरू हात जोडेर आँसुले भरिएका आँखाले जल्दै गरेको चितालाई हेरिरहेका थिए। उनीहरूको मनमा एउटै कामना थियो, दिवंगत आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। मन्त्रोच्चारणको ध्वनिले पनि शोकको वातावरणलाई थोरै भए पनि शान्त पार्ने कोसिस गरिरहेको थियो। तर त्यही पवित्र मन्त्रोच्चारण र शोकको पर्दा पछाडि एउटा अपवित्र र घिनलाग्दो षड्यन्त्रको तानाबाना बुनिएको थियो, जसको कल्पनासम्म पनि कुनै सभ्य समाजले गर्न समेत सक्दैन। दाह संस्कारको सम्पूर्ण जिम्मा लिएका थिए पशुपति क्षेत्र विकास कोषबाट खटिएका 61 वर्षीय घाटे ब्राह्मण गणेश प्रसाद ढकालले। तर उनले त्यहाँ मानव मासुको व्यापार गरिरहेका थिए। जब चिताको आगोले सबलाई जलाउँदै थियो र मलामीहरू पीडामा डुबेका थिए, ढकालले आफ्नो असली रूप त्यही बेला देखाए। सबैको आँखा छलेर उनले दाह संस्कारमा प्रयोग हुने लामो बाँसको डन्डीको सहाराले जल्दै गरेको राम शाहीको शरीरबाट मासुको एउटा टुक्रा निकाले। त्यो दृश्य देख्नेहरूका लागि समय एकछिन रोकिए जस्तै भयो। यो कुनै भ्रम थिएन। ढकालले त्यो तातो मासुको टुक्रालाई हतार हतार एउटा सानो कपुरको बट्टामा राखे र नजिकै उभिरहेको आफ्नो 24 वर्षीय सहयोगी विनायक मैनालीलाई दिए। सहयोगीले त्यो बट्टा समात्यो र एकैछिनमा मलामीहरूको भिडबाट गायब भयो। एकैछिन अघिसम्म शोक र प्रार्थनामा डुबेको वातावरणमा एक्कासी कोलाहल मच्चियो। मृतकका केही आफन्तले यो घृणित कार्य देखेका थिए। उनीहरूको शोक आक्रोशमा बदलियो, पीडा र घृणामा परिणत भयो, जसलाई उनीहरूले आफ्नो प्रियजनको अन्तिम संस्कार सुम्पेका थिए। उसैले उनीहरूको आस्था र मृतकको शरीरमाथि यति क्रूर व्यापार गरिरहेको थियो। यो आर्यघाटको पवित्र भूमिको अपमान मात्र थिएन, यो त सम्पूर्ण हिन्दू संस्कार र मानवतामाथिको पनि प्रहार थियो। प्रत्यक्षदर्शीले देखेपछि भयो कालो धन्दाको पर्दाफास। यो घटनालाई हल्ला वा अफवाहमा सीमित हुन नदिने अठोटका साथ अघि सरे पुरोहित सङ्घ बागमती प्रदेशका अध्यक्ष लीला प्रसाद आचार्य। उनी केवल एक प्रत्यक्षदर्शी मात्र थिएनन्, उनी त्यो दिन पीडित परिवारको आवाज बने। घटनाको खबर पाएको 13 मिनटमै उनी आर्यघाट पुगे। आचार्य घटनास्थल पुग्दा आक्रोशित मलामीहरूले मासु बेच्ने घाटे गणेश ढकाल र उसको सहयोगी विनायक मैनालीलाई नियन्त्रणमा लिइसकेका थिए। तत्कालै दुवैलाई गौशाला प्रहरी वृत्त लगियो। लीला प्रसाद आचार्य पनि सँगै गएका थिए। प्रहरी चौकीभित्रको दृश्यले यो घटना कुनै अन्धविश्वास वा भुलवश नभई पैसाका लागि गरिएको सुनियोजित अपराध हो भन्ने कुरा पानी जस्तै छर्लङ्ग भयो। आचार्य भन्छन्, त्यहाँ सोधपुछ हुँदा घाटे गणेश ढकाल, जो त्यही घाटमा लगाएको कपडामै थियो, उसले आफ्नो देब्रे गोजीबाट सय सयका चारवटा नोट झिक्यो र टेबलमा राख्यो। उसले स्वीकार गर्यो कि यो मासु 500 रुपियाँमा बेचेको हो, जसमध्ये 400 उसले लियो र 100 रुपियाँ सहयोगीलाई दियो। यो बयानले सबैलाई स्तब्ध बनायो। केवल 500 रुपियाँका लागि एउटा मान्छेले आफ्नो धर्म, कर्म र मानवतालाई यसरी बेच्न सक्दो रहेछ। आचार्यको यो खुलासाले पशुपति क्षेत्र विकास कोष र प्रशासनको निरीहताको मुखमा कालो पोतेको छ। उनको आक्रोशपूर्ण प्रश्नले सबैलाई सोच्न बाध्य बनाएको छ। जीवित मान्छे राज्यले बेच्छ, मरेको मान्छे दाह संस्कार गर्ने व्यक्तिले बेच्छ, योभन्दा ठुलो विडम्बना के हुन्छ? प्रहरीको अनुसन्धान सत्य लुकाउने प्रयास कि असक्षमता?
घटनाले सञ्चार माध्यममा तरङ्ग ल्याएपछि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारी आफै अनुसन्धानमा सामेल भए। तर प्रहरीको प्रारम्भिक बयान र प्रत्यक्षदर्शीको भनाइमा देखिएको भिन्नताले घटनालाई थप रहस्यमय र शङ्कास्पद बनाएको छ। एसएसपी अधिकारीका अनुसार पक्राउ परेका ढकाल र मैनालीले एक अज्ञात व्यक्तिलाई मृतकको कान्छी औँलाको टुप्पोको सानो भाग र खरानी दिएको स्वीकार गरेका छन्। उनीहरूका अनुसार ती व्यक्तिले भगवानको पूजा गर्नुपर्ने भन्दै 400 रुपियाँ दिएर मागेका थिए। प्रहरीले यसलाई सानो मासुको टुक्रा र खरानीको घटनाको रूपमा प्रस्तुत गरेको छ, जबकि प्रत्यक्षदर्शीले मासुको टुक्रा र नली खुट्टा समेत निकालेको आरोप लगाएका छन्। यहाँ गम्भीर प्रश्नहरू छन्। नम्बर 1, मासुको आकार र प्रकारमा भिन्नता किन? प्रहरीले घटनालाई औँलाको टुप्पोमा सीमित गरेर यसको गम्भीरता कम गर्न खोजेको हो। प्रत्यक्षदर्शीले देखेको मासुको टुक्रा र प्रहरीले भनेको औँलाको टुप्पो एउटै हो। 2, रकममा भिन्नता किन? घाटेले प्रहरी चौकीमा 500 रुपियाँको हिसाब किताब दिएको प्रत्यक्षदर्शीको दाबी छ, तर प्रहरीले विभिन्न सञ्चार माध्यमलाई 400 रुपियाँमा मात्रै बिक्री गरेको उल्लेख छ। यो 100 रुपियाँको फरक सामान्य होइन, यसले बयानको विश्वसनीयतामाथि प्रश्न उठाउँछ। 3, भगवानको पूजाको बहाना। कुन भगवानको पूजा गर्न जल्दै गरेको सबको मासु र खरानी चाहिन्छ? यो प्रश्नको उत्तर न घाटे ब्राह्मणसँग छ न प्रहरीसँग। के यो केवल अपराधबाट बच्न बनाइएको कमजोर बहाना हो वा यसको पछाडि कुनै डरलाग्दो तान्त्रिक सञ्जाल छ जसलाई प्रहरीले उजागर गर्न चाहँदैन? एसएसपी अधिकारीको भनाई 400 रुपियाँको लोभमा उनीहरूले मागेका चिज दिए, तर त्यो मान्छे उनीहरूले पनि चिनेका रहेनछन् ले पनि घटनालाई एक सामान्य लोभको घटनामा सीमित गर्न खोजेको देखिन्छ। तर आर्यघाट जस्तो संवेदनशील ठाउँमा वर्षौंदेखि काम गरिरहेको घाटेले एक अपरिचित व्यक्तिलाई त्यो पनि यस्तो अपवित्र वस्तु सजिलै दिन्छ भन्ने कुरा पत्याउन गाह्रो छ। यसले त्यहाँ यस्तो किनबेच पहिलेदेखि नै चलिरहेको थियो कि भन्ने गम्भीर आशंकालाई समेत थप बल पुर्याउँछ। किन बेचियो सबको मासु? अघोरीदेखि इन्द्रजालसम्मको रहस्य। जल्दै गरेको सबको मासु कसले र किन किन्छ? यो प्रश्नले सबैको मनमा चिसो पसाउँछ। प्रहरीको प्रारम्भिक अनुसन्धान र विज्ञहरूको अनुमानले यसका पछाडि लुकेको तन्त्र, मन्त्र र कालो जादुको डरलाग्दो संसारतर्फ पनि सङ्केत गर्छ। 1, अघोरी र मसान जगाउने तन्त्र। प्रहरीको पहिलो आशंका अघोरी बाबातर्फ छ। कतिपय तान्त्रिक र अघोरी सम्प्रदायमा मसान जगाउने नामक एक भयानक साधना प्रचलित छ। यो साधनाका लागि मानिसको खप्पर, हड्डी र काँचो वा जल्दै गरेको मासु आवश्यक पर्ने विश्वास गरिन्छ। उनीहरूले जल्दै गरेको शवको मासुलाई शक्तिशाली मानेर तान्त्रिक शक्ति प्राप्त गर्न प्रयोग गर्छन्। यस्ता तत्त्वहरूले आर्यघाटका घाटेहरूसँग गोप्य साँठगाँठ गरी आफ्नो उद्देश्य पुरा गर्ने गरेको आशंका छ। गणेश ढकाल त्यही आपराधिक सञ्जालको एउटा सानो हिस्सा मात्र हुन सक्ने देखिन्छ। 2, इन्द्रजाल र कालो जादु। लीलाप्रसाद आचार्यले औँल्याइ अनुसार यस्तो मासु इन्द्रजाल जस्ता कालो जादुको साधना गर्नेहरूले पनि प्रयोग गर्छन्। शत्रुलाई वंशमा पार्न, धनार्जन गर्न वा अलौकिक शक्ति प्राप्त गर्न गरिने यस्ता घोर तान्त्रिक क्रियामा मानव अङ्गको प्रयोग हुने कुरा नौलो होइन। पशुपतिमा भएको यो घटनाले यस्ता अन्धविश्वास र कालो धन्दाको बजार कतिसम्म फैलिएको छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ। 3, सङ्गठित अपराधको सञ्जाल। घटना एक व्यक्तिले लोभमा गरेको अपराध मात्रै नहुन सक्छ। यो मानव अङ्गको तस्करी गर्ने ठूलो सञ्जालको एउटा सानो हिस्सा पनि हुन सक्छ। खरिदकर्ताको पहिचान नहुनु र घाटेले सजिलै उनको पहिचान लुकाउनुले यसका पछाडि कुनै सङ्गठित समूहको हात रहेको आशंकालाई बलियो बनाउँछ। व्यवस्थाको असफलता, पशुपति क्षेत्र विकास कोषको नाङ्गो नाच। पशुपति आर्यघाटको व्यवस्थापनको सम्पूर्ण जिम्मा पशुपति क्षेत्र विकास कोषको हो। त्यहाँ खटिने सम्पूर्ण कर्मचारी, घाटे ब्राह्मणदेखि अन्य सहयोगीसम्मको रेखदेख र नियन्त्रण पनि सोही कोषबाट हुन्छ। तर यो घटनाले कोषको व्यवस्थापकीय क्षमता र नियतमाथि गम्भीर प्रश्न उठाएको छ। कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको बयान उक्त घटनाको वास्तविकता पत्ता लागेपछि जलाउन बाँकी र जलिरहेका शवको सुरक्षाबारे आवश्यक योजना बनाइनेछ आफैमा हास्यास्पद र गैरजिम्मेवारपूर्ण छ। यसको अर्थ आजसम्म शवको सुरक्षाबारे कुनै योजना नै थिएन। आर्यघाट जस्तो संवेदनशील स्थानमा कोषले के हेरेर बसेको थियो? के 500 रुपियाँमा मानवता बेच्ने गणेश ढकाल जस्ता व्यक्तिहरूलाई नियुक्त गर्नुअघि उनीहरूको पृष्ठभूमि जाँच गरिएको थियो? यो घटनाले कोषभित्रको चरम लापरवाही र सम्भावित भ्रष्टाचारलाई सङ्केत गर्छ। के घाटेहरूलाई दिइने तलब वा सुविधा यति कम छ कि उनीहरू यस्तो घृणित काम गर्न बाध्य हुन्छन्, वा कोषका केही पदाधिकारीहरूकै संरक्षणमा चलिरहेको कालो धन्दा हो? जबसम्म यी प्रश्नहरूको जवाब खोजिँदैन तबसम्म दुईजनालाई कारवाही गरेर मात्रै समस्याको समाधान एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, हुँदै हुँदैन। पशुपति आर्यघाटको त्यो कालो शुक्रबार घटेको घटना केवल एक घाटेको अपराध थिएन। यो त वर्षौंदेखि पशुपति क्षेत्रमा मौलाएको बेथिति, भ्रष्टाचार र आपराधिक सञ्जालको एउटा घिनलाग्दो नमुना थियो। यो हाम्रो समाज, हाम्रो आस्था, हाम्रो प्रशासन र हाम्रो राज्य व्यवस्थाको सामूहिक पतनको प्रतीक थियो। त्यो दिन चितामा रामशाहीको शरीर मात्रै जलेको थिएन, सँगसँगै हजारौं हिन्दूहरूको आस्था, विश्वास र मृतकले पाउनुपर्ने अन्तिम सम्मान पनि जलेको थियो। र त्यो जलेको आस्था र सम्मानको खरानीमाथि उभिएर गणेश ढकाल जस्ता अपराधीहरूले मानवताको मूल्य केवल 500 रुपियाँ तोकिदिएका थिए। यो घटनाले केही असहज तर अनिवार्य प्रश्नहरू छाडेर गएको छ। के अब हामीले आफ्नो प्रियजनको अन्तिम संस्कारका लागि पनि पशुपतिलाई सुरक्षित मान्न सक्छौँ? प्रहरीको यो घटनाको जरासम्म पुगेर मात्रै मासु किन्ने व्यक्ति र सम्भावित सञ्जाललाई पक्राउ गर्न सक्छ वा दुई साना माछालाई कारवाही गरेर फाइल बन्द गर्छ? पशुपति क्षेत्र विकास कोषले यो घटनाको नैतिक जिम्मेवारी लिँदै आफ्नो व्यवस्थापनमा आमूल सुधार गर्छ वा केही दिनपछि सबै कुरा बिर्सन्छ? यो घटनाको छानबिन केवल प्रहरीको जिम्मामा छाडेर हुँदैन। यसमा नागरिक समाज, धार्मिक सङ्घ संस्था र आम जनताले निरन्तर खबरदारी गर्न आवश्यक छ। दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आर्यघाटको सुरक्षा र व्यवस्थापन प्रणालीमाथि नै गम्भीर शल्यक्रिया गरिनुपर्छ। अन्यथा एक दिन हामीले थाहा पाउनेछौँ, पशुपतिमा शवहरू मात्रै जल्दैनन्, हाम्रो सभ्यता र मानवता पनि दिन दहाडै जलिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।